आयोजित यस वक्तृत्व कला प्रतियोगितामा उपस्थित प्रधानाध्यापकज्यू, उपप्रधानाध्यापकज्यू, गुरुवर्ग, मेरा प्रतिस्पर्धी साथीहरू सबैमा मेरो न्यानो अभिवादन। म प्रज्वल काफ्ले कक्षा 10 कबाट आजको प्रतियोगितामा मानव बेचबिखन शीर्षकमा आफ्नो भनाइहरू व्यक्त गर्न गइरहेको छु। मानव बेचबिखन के हो त? मानव बेचबिखन हामी सजिलो रूपमा बुझौँ। मानव बेचबिखन दास प्रथाको आधुनिक रूप मात्र हो। मानिसले आफ्नो सन्तुष्टि, कमाई र अन्य अन्य आवश्यकताको लागि मानिसलाई किन्ने वा बेच्ने प्रक्रिया नै मानव बेचबिखन हो। संसारमा मानव बेचबिखन एक ठुलो ठुलो समस्याको रूपमा फैलिएको छ। मानव बेचबिखन कोरोना भाइरस जसरी नै जताततै फैलिएको छ। हामीले मानव बेचबिखन बारे त जान्यौँ, तर के हुन् त यसका कारण? मानव बेचबिखनको मुख्य कारण म त भन्छु गरिबी नै हो। गरिबीका कारण मानिसहरूले खान पाउँदैन, लाउन पाउँदैन, जागिर पनि पाएका हुँदैनन् र मुख्यतः पढाइ पनि पाएका हुँदैनन्। यति भइसकेपछि गरिबीले कसरी दुःख नदेला त? गरिबीमा फँसेका मानिसहरू नै बेचबिखनमा मुख्य रूपमा परेका हुन्छन्। साथसाथै समाजको कुरीति र नराम्रो दृष्टिकोणका कारण मानिसहरूले थुप्रै समस्याहरू भोगिरहेका छन्। यी मुख्य कारणहरूका कारण मानव बेचबिखन जताततै फैलिएको छ। शरीरको अङ्ग किनबेच र निशुल्क श्रमको मागको कारण मानव बेचबिखन समाजमा निकै निकै शीघ्र रूपमा बढिरहेको छ। मानव बेचबिखनलाई कसरी रोक्ने त? मानव बेचबिखन एक ठुलो समस्या भएको हुँदा संसारभरिका सबै देश मिलेर एकजुट भएर मानव बेचबिखन रोक्नुपर्छ। नेपालमा थुप्रै संस्था र प्रहरीहरूले पनि थुप्रै मेहनत गरिरहेका छन्। नेपालका प्रहरी संसारकै सबैभन्दा राम्रो प्रहरीको रूपमा एक पनि गनिन्छ। नेपालका प्रहरीहरूले मानव बेचबिखन विरुद्ध आफ्नो तरिकाहरू अपनाएका त छन्, तर यति पर्याप्त छैन। थुप्रै संस्थाहरूले सिमानामा गएर मानव बेचबिखनमा परेका महिलाहरूलाई रोक्न त रोकेको छ, तर सबै रोकिन सकेका छैनन्। नेपालमा फ्याक्ट्री र रेस्टुरेन्ट जस्ता ठाउँहरूमा मानव बेचबिखन शीघ्र रूपमा बढेको हुँदा त्यहाँ पनि जाँच पडताल गर्नुपर्ने हुन्छ। अन्त्यमा म यति भन्न चाहन्छु कि मानव बेचबिखन निकै ठुलो समस्या भएको हुँदा मानव बेचबिखनलाई शीघ्र अति शीघ्र रूपमा बन्द गराउनुपर्छ र हामी पनि सतर्क भएर बस्नुपर्छ।